हुन्छन् नेवारी समुदायमा र यो जङ्खुको झाँकीका लागि धेरै धेरै धन्यवाद छ आयोजक साथीहरूलाई।
सबैजनालाई चाहिँ 11औं महाधिवेशनको लागि चाहिँ स्वागत गर्न चाहन्छु। जुन हाम्रो यो अहिलेको क्रेज देखिरहेको छौँ, युवा, वृद्ध, आमाहरू, दिदीबहिनी, दाजुभाइ सबैजनाको एउटा समेटेको सात जात जाति भाषा भाषी सबैजना एउटा समेटेको पुरानो पार्टी हो।
अब हामी 11औं महाधिवेशनको उद्घाटनको एउटा भव्य कार्यक्रम त्यसको भव्यतातिर जाँदैछौँ।
र यो पुरानो पार्टीलाई अझ हामीले किन जगेर्नुपर्छ भन्दाखेरि यो चाहिँ एकदम डेडिकेटेड छ, एउटा कमिटेड छ, हामीलाई देश बनाउनुपर्छ, देश बचाउनुपर्छ भन्ने विषयमा जहिले पनि नेकपा एमाले जहिले पनि अगाडि नै छ।
त्योभन्दा अगाडि अध्यक्ष कमरेडलाई रिमोट दिएर झन्डोत्तोलनका लागि आग्रह गर्नु पूर्व म एउटा सानो भिडियो बजाइदिनु हुन प्राविधिक साथीहरूलाई आग्रह गर्छु।
र यो सँगसँगै अब हामी युवाहरू अहिले समयको ट्रेन्ड बदलिँदैछ, परिवर्तनशील छ। 50 वर्ष अगाडिको जुन उहाँहरूले इतिहासको दुःख गरेर आइसक्नु भएको छ, अब भनेको यसलाई परिवर्तन गरेर नेक्स्ट चरणमा लानको लागि पनि हामी युवाहरूको खाँचो छ।
आदरणीय कमरेडहरू, म नेकपा एमाले भन्छु, तपाईहरुले जिन्दाबाद भन्नुहोस्।
हामी जहिले पनि हामीलाई चाहिँ नयाँ अधिवेशन गर्नुको कारण के हो त भन्दाखेरि नयाँ नेतृत्व आओस्, नयाँ युवाहरूले नेतृत्व गरून् भन्ने नै छ।
नेकपा एमाले,
हामीहरूलाई जुन खालको संस्कार सिकाइएको छ, जुन खालको अनुशासनमा सिकाइएको छ, जुन खालको पार्टीभित्रको एउटा विधिको शासन पालना गर्नुपर्छ भन्ने कुराहरू सिकाइएको छ, त्यो कुरा चाहिँ हामीहरूको एकदम अनुशासित ढङ्गले लाग्यौँ भने पक्कै पनि हामीलाई परिवर्तन सफल छ।
नेकपा एमाले, नेकपा एमाले। अब हामी निर्णायक राष्ट्रिय शक्ति, हाम्रो संकल्प समृद्ध नेपाल सुखी नेपाली राष्ट्रिय गन्तव्यको मूल नाराका साथ आयोजना हुन गइरहेको 11औं राष्ट्रिय महाधिवेशनको भव्य उद्घाटनतिर जाँदैछौँ।
आजको भोलिपल्ट परिवर्तन हुन सक्दैन, किनभने हामी नेपालीहरू एकदम सहनशील, हामी एकदमै विभिन्न समस्याहरूबाट गुज्रदै गुज्रदै गर्दाखेरि यहाँसम्म आइसकेका छौँ। अब यहाँसम्म आउँदाखेरि अब अर्को फड्को मार्नुपर्ने बेलामा फेरि जेनजी आन्दोलनले गर्दाखेरि झन् अपोजिट गतितिर चाहिँ दुर्गतितिर लाग्यो।
यो समुद्घाटनका लागि पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीलाई म आग्रह गर्छु, उहाँले
अब यो सर हुँदा हुँदै पनि अब हामीले अर्को चरणबाट पाठ, हामीले पार्टीले पनि पाठ सिकेको छ, देशले पनि पाठ सिकेको छ र अब हामी सबैजना एकजुट भएर उठ्नु छ।
रिमोटबाट झन्डोत्तोलन गर्नुहुनेछ, बत्ती बाल्नुहुनेछ र अरू केही चिजहरू छन्।
सबैभन्दा पहिले हामी अनुशासित भएर हामीले आफ्नो काम गर्नु छ, कर्म गर्नु छ र त्यसमा केही कसै गल्ती भएमा हामीले आवाज उठाउन बुलन्द पनि आवाज उठाइरहेको छ।
नेकपा एमाले एकदमै प्रविधि मैत्री पार्टी हो र हामी अत्याधुनिक प्रविधि मार्फत यो 11औं महाधिवेशनको उद्घाटन गर्दैछौँ र अबको युग प्रविधिको निर्माणको युग भएको सङ्केत समेत दिँदैछौँ।
नेकपा एमालेका भातृ सङ्गठन अनुराग अनेमा सङ्घ लगायत हामी युवा विद्यार्थीहरूले उठाइरहेका छौँ र यसै गरी नै अन्तर्द्वन्द्व हामीहरूले चाहिँ हाम्रो समस्यालाई चाहिँ समाधान गर्दैतिर चाहिँ लानुपर्नेछ।
उद्घाटनका लागि आदरणीय अध्यक्ष कमरेड।
आजको देशको यही मुद्दा छ। हामी सबैभन्दा ठुलो कुरा हामीले आफ्नो कर्म गर्नुपर्छ, अनुशासित रहनुपर्छ, यही भन्न चाहन्छु।